दर्शकवृन्द नमस्कार। यो विशेष भिडियो टिप्पणीमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन यता गणतन्त्र पक्षधर दल र तिनका नेताहरूका तर्फबाट राजसंस्था पक्षधरहरूलाई चेतावनी दिइरहेको सुनिन्छ। विशेष गरी गद्दीहीन राजा ज्ञानेन्द्र शाह गणतन्त्र पक्षधर नेताहरूको निशानामा परेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले गद्दीहीन राजा ज्ञानेन्द्र शाहलाई हुत्ती भए हिम्मत भए चुनाव लडेर आउन चेतावनी र चुनौती दिइरहेको परिस्थिति छ। हामी आजको यो भिडियोमा गद्दीहीन राजा ज्ञानेन्द्र शाहलाई दिएको चुनौतीका सन्दर्भमा केन्द्रित हुन गइरहेका छैनौँ। आजको यो भिडियोमा जसरी गणतन्त्र पक्षधर दल र तिनका नेताहरूले अहिलेको व्यवस्थामाथि उनीहरूकै शब्दमा प्रतिगामीहरूले प्रहार गर्न खोजेको भनेर जो भनिएको छ, वास्तवमा प्रतिगामी भनेर उनीहरूले जसलाई भनिरहेका छन् यो व्यवस्थामाथि उनीहरूको शब्दमा ती प्रतिगामीहरूका तर्फबाट प्रहार भइरहेको छ या गणतन्त्र पक्षधरहरूबाटै प्रहार भइरहेको छ भन्ने विषयमा चर्चा गर्दैछौँ। अनि सँगसँगै हामी चर्चा गर्दैछौँ कि गणतन्त्र पक्षधरहरूले यो व्यवस्था भनौँ, यो गणतन्त्र जोगाउने हो भनेदेखि के गर्नुपर्छ, के हुन सक्छन् त्यस्ता उपायहरू भन्ने सन्दर्भमा हामी केन्द्रित हुँदैछौँ। अहिले राजसंस्था पक्षधरहरूका प्रदर्शनहरूले तीव्रता पाएको सत्य हो र यसबाट गणतन्त्र पक्षधरहरूको मुटु हल्लिनु स्वाभाविक पनि हो, किनकि 25 गते गद्दीहीन राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर निर्मल निवाससम्म जुन प्रकारको जनलहर देखियो त्यो जनलहर सामान्य थिएन। अहिलेको सत्ताले, अहिलेको सरकारले जो आकलन गरेको थियो कि 10,000 हाराहारीमा पुग्न सक्छन्, सडकमा उत्रिन सक्छन् भनेर, त्योभन्दा धेरैको सङ्ख्यामा मान्छेहरूको उपस्थिति देखिन्थ्यो। त्यसकारणले पनि गणतन्त्र पक्षधरहरू आत्तिनु, झस्किनुलाई असामान्य मान्न सकिन्न, यो स्वाभाविक नै हो। तर अहिलेको व्यवस्था, अहिलेको गणतन्त्र गद्दीहीन राजा ज्ञानेन्द्र या ज्ञानेन्द्रका समर्थक शुभेच्छुकहरूबाट चाहिँ खतरामा भएको हो या गणतन्त्र खतरामा पार्ने काम, गणतन्त्रलाई एउटा भिरको डिलमा पुर्याउने काम अहिलेकै दलहरूले गरे, यो विषय यति बेलाको महत्त्वपूर्ण विषय हो। जब देशमा गणतन्त्र घोषणा भयो, गणतन्त्र घोषणा भइसकेपछि गद्दीहीन राजा ज्ञानेन्द्र शाह लामो समयसम्म चुपचाप बसेको वास्तविकता हो र गणतन्त्र घोषणा भइसकेपछि गद्दीहीन राजा ज्ञानेन्द्र शाह त्यहाँबाट निस्किएर नागार्जुन दरबारतिर लागेको, एक हिसाबले भन्यो भने घोषित गणतन्त्रलाई साथ दिएको पनि सत्य हो। तर यतिका वर्षसम्म गणतन्त्र पक्षधरहरू जसले यो गणतन्त्र जोगाउनतिर, यो गणतन्त्रलाई अझ उन्नत स्तरको बनाउनतिर र जनताको मन मनमा बस्न र पस्न सक्ने गरी जे गर्नु पर्थ्यो त्यो गर्न सके त? गणतन्त्र पक्षधर दल र तिनका नेताहरू नयाँ नयाँ राजा उत्पादन गर्नतिर लागे, या भनौँ ती दलका ठुला नेताहरूले आफूलाई राजा भन्दा पनि ठुला देखिए। एक हिसाबले भन्ने हो भने देशमा ओली राजा, प्रचण्ड राजा, देउबा राजा लगायतका थुप्रै राजाहरू देखिए, जसको ठाँट जो राजसी ठाँटभन्दा कम भएन र अहिले पनि छैन। उनीहरू सत्ताको चास्नीमा यसरी डुबुल्की मारे कि उनीहरूले गणतन्त्र घोषणा गर्दै गर्दा जनताका माझमा जसरी सपनाहरूको बिस्कुन फिजाएका थिए, ती सपनाका बिस्कुन हामीले उठाउनु पनि पर्छ भन्ने कुरा उनीहरूले भुसुक्कै बिर्से। उनीहरू काण्डै काण्डमा फसे। ती काण्डै काण्डमा फसेका दल र तिनका नेताहरूले भन्न सुहाउँदैन कि यो गणतन्त्र उनीहरूकै शब्दमा प्रतिगामी जसलाई भन्छन् उनीहरूबाट खतरामा छ भनेर। अनि अहिले जसरी गणतन्त्र पक्षधर दल र तिनका नेताहरूले चेतावनी दिइरहेका छन्, चुनौती दिइरहेका छन्, त्यो चुनौती र चेतावनी दिन पनि त्यति सुहाउँदैन, किनकि यो गणतन्त्र कोही कसैका कारणले खतरामा पर्दैछ भने त्यो अघि भनिए जस्तै यो देशका ओली राजा, देउबा राजा, प्रचण्ड राजा लगायतका नयाँ राजाहरूका कारण खतरामा पर्दैछ, जसले गणतन्त्र घोषणा र त्यसपूर्व जनताका अघि सपनाको चाङ लगाइदिए। जनताका अपेक्षाका चाङहरू उनीहरूले पुरा गर्न त के, ती सपना पुरा गर्नतिर उनीहरू एक कदम पनि अघि बढेनन्, बरु सत्ताको चास्नीमा उनीहरू डुबुल्की मारे र एकले अर्कालाई कसरी सिद्ध्याउन सकिन्छ, कसरी खुइल्याउन सकिन्छ, कसरी बदनाम गर्न सकिन्छ, यसैमा मात्रै केन्द्रित भइरहे। अब गणतन्त्र कसरी जोगाउने त? दल र तिनका नेताहरू जो गणतन्त्र पक्षधरहरू छन्, उनीहरूले साँच्चै गणतन्त्र जोगाउने हो र गणतन्त्रको माया साँच्चै भित्रैदेखि लागेको हो भने उनीहरूले केही काम गर्नुपर्छ। त्यसका केही उपाय अब म प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला चाहिँ गणतन्त्र पक्षधर जो दल र तिनका नेता, जसलाई मैले नयाँ राजाको उपमा दिएँ, ती नयाँ राजाहरू ओली राजा, देउबा राजा, प्रचण्ड राजा लगायतका जो नयाँ राजाहरू हुन् जनताका नजरमा तिनीहरू नयाँ राजा जस्ता देखिएका छन्। ती नयाँ राजाहरूले खुल्ला मञ्चमा या भनौँ टुँडी खेलमा गएर दुई हातले आफ्नै कान समातेर कान समात्दै उठबस गर्नुपर्छ। तब जनताका मनमा उनीहरू साँच्चै यिनीहरूले गल्तीको महसुस गरे, अब यिनीहरू सच्चिन सक्छन् भन्ने कुरा जनतालाई लाग्न सक्छ। अहिले सुनिँदैछ गणतन्त्र पक्षधर दल र तिनका नेताहरू प्रचण्ड, ओली, देउबा लगायतका नेताहरू अनौपचारिक छलफलमा जुटेका छन् रे र उनीहरू प्रतिकार सभाको तयारी गरिरहेका छन् रे। राज संस्था पक्षधरहरूलाई देखाउने गरी उनीहरू प्रतिकार सभाको तयारी गरिरहेका छन् र त्यस्ता सभा अलग अलग या संयुक्त रूपमा के गर्ने भन्ने चाहिँ उनीहरूका बीचमा यो टुङ्गो लागिसकेको छैन रे। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा भेटघाट गरेको यही विषयमा केन्द्रित रहेर भन्ने खबर सार्वजनिक भइसकेको छ। अन्य दलका नेताहरूले पनि त्यसै गरी भेटघाटलाई तीव्रता दिएको र अब के गर्ने भनेर उनीहरू सल्लाह गरिरहेको भन्ने कुरा आएको छ। माओवादी लगायतका दलहरूले प्रदर्शनको तयारी गरिरहेको भन्ने सुनिएको छ। तर यति बेला कोही कसैलाई देखाउनका लागि त्यस्ता सभा समारोहको आवश्यकता देखिँदैन। गणतन्त्र पक्षधरहरूले आफूलाई सुधार्ने प्रतिबद्धता गर्नुपर्छ र सुधार्ने प्रतिबद्धताले मात्रै पनि अब जनता आश्वस्त हुने अवस्था देखिँदैन। त्यसैले अघि भनिए जस्तै अब देशमा प्रतिकारात्मक सभा समारोह होइन कि कान समातेर उठबस गर्ने सभा चाहिँ ओली, देउबा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई लगायतका नेताहरूले तत्कालै आयोजना गरून्। टुँडी खेलमा जाउन् र त्यहाँ एक शब्द पनि बोल्ने होइन। मञ्चमा बस्ने कति पटक सकिन्छ, 50 चोटि उठबस गर्न सकिन्छ, 50 चोटि गर्ने, 100 चोटि सकिन्छ, 100 चोटि गर्ने या कति चोटि सकिन्छ जनतालाई बोलाउने र भन्ने कि हामीले गणतन्त्र घोषणा भइसकेपछि जे गर्नु पर्थ्यो हामीले त्यो गर्न सकेनौँ, त्यसैले हामीलाई माफ गर्नुहोस् भनेर जनताका अगाडि उनीहरूले जति सकिन्छ त्यतिचोटि कान समात्दै उठबस गर्दै, कान समात्दै उठबस गर्दै गर्ने र त्यहाँ एक शब्द पनि अरू केही नबोल्ने र कोही कसैलाई चेतावनी या चुनौती दिने होइन कि हामीले गल्ती गर्यौँ भनेर त्यहाँबाट भन्ने। यतिले मात्रै पुग्दैन। वास्तवमा गणतन्त्रको माया दल र तिनका नेताहरूलाई त्यति धेरै लागिरहेको छ भने जसरी यो देशमा एमालेका नेता कार्यकर्तालाई जहिल्यै ओली चाहिने, प्रचण्डका नेता कार्यकर्तालाई जहिल्यै प्रचण्ड चाहिने, माधव नेपालका नेता कार्यकर्तालाई जहिल्यै माधव नेपाल चाहिने, देउबाका नेता कार्यकर्तालाई जहिल्यै देउबा चाहिने हो भनेदेखि राज संस्था पक्षधरहरूलाई पनि आफ्ना राजा या भनौँ यताका ओली, प्रचण्ड, देउबा जस्तै ज्ञानेन्द्र शाह किन नचाहिने, यो प्रश्न उठ्छ नि। त्यही भएर राजनीतिक सन्यासको घोषणा गर्ने हिम्मत ओली, देउबा, प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले गर्नुपर्छ। एकपटक माफी माग्ने र राजनीतिक सन्यासको घोषणा गर्ने, ताकि अब हामीले केही गर्न सक्दैनौँ, हामी उमेरले पनि डाँडा पारीका जस्ता भइसक्यौँ, हाम्रो जो उमेर हो त्यो पनि कट्न कट्न लागिसक्यो, त्यसैले अब तपाईँहरू गर्नुहोस्, तपाईँहरू सम्हाल्नुहोस् भनेर जोसिला विचार भएका, योजना भएका जो आफ्नै दलका नेताहरू छन्, कार्यकर्ता छन्, जो छन् उनीहरूलाई जिम्मा दिने र राजनीतिक सन्यासको घोषणा गर्ने। यति गर्ने हिम्मत अघि भनिएका दलका नेताहरूले गरे भने तब मात्रै गणतन्त्र जोगिन सक्ला। सँगसँगै यतिले मात्रै पनि हुँदैन। जनताको आक्रोश यति चुलिएको छ कि नेताहरूका प्रति नेताहरूले विभिन्न भ्रष्टाचारका जो काण्डहरूमा आफूलाई संलग्न गराएका छन्, जो जो नेताहरू हुन् ती भ्रष्टाचारका काण्डमा संलग्न गराएका नेताहरू जसलाई साँच्चै गणतन्त्रको माया लागिरहेको छ भनेदेखि त्यही टुणीखेलबाट सो घोषणा गर्ने जेल बसाइको, कति समय जेलमा बस्ने हो, या त कुनै एउटा भैँसी फार्म या गाई फार्म या कुखुरा फार्म या बाख्रा फार्म कहाँ काम गर्ने हो त्यहाँ यति वर्ष या भनौँ अब हाम्रो जीवनकालभरि हामी त्यो फार्ममा काम गर्छौँ भनेर काम गर्नका लागि तयार हुने। यति गर्ने हो भनेदेखि जनतामा यहाँहरूका प्रति जुन प्रकारको आक्रोश बढेको छ त्यो आक्रोशमा न्यूनीकरण आउन सक्छ र तपाईहरूलाई असाध्यै जो माया साँच्चै गणतन्त्रको लागिरहेको छ भने गणतन्त्र जोगिन सक्ने एउटा उपाय त्यो हुन सक्छ। अनि जनताको आक्रोश किन बढिरहेको छ भन्ने कुरा देशका जो ठुला भनिएका दलका नेता कार्यकर्ताले बुझ्नुपर्छ कि जनताको आक्रोश बढ्नुको मुख्य कारण भनेको भ्रष्टाचारमा यी दल र यिनका नेताहरू संलग्न भए, यिनीहरूले अकुत सम्पत्ति कमाए भनेर नै हो। त्यही भएर दल र तिनका नेता अघि नाम लिएका या नलिएका जो जो छन् उनीहरूले जसरी अकुत सम्पत्ति कमाएका छन्, आजभन्दा केही वर्ष अगाडिसम्म हात्ती छाप चप्पल किन्नका लागि पनि 10 पटक सोच्नु पर्ने अवस्थाका जो नेताहरू छन् आज उनीहरू लाखौँ पर्ने जुत्ता लगाउने हैसियतमा पुगेका छन्, लाखौँ पर्ने घडी लगाउने हैसियतमा पुगेका छन् र अरू अरू त कुरा छोडिदेऊ। त्यसैले ती दल र तिनका नेताहरूले जनताका अगाडि भन्नुपर्छ कि म, मेरो परिवार, आफन्त, इष्टमित्र र जो जो मेरा वरिपरि घुमेर यो गणतन्त्रको समयभरि बसे उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नका लागि म तयार छु भनेर भन्नुपर्छ। यति भन्न सक्ने हो भने जोगिन सक्छ गणतन्त्र। तर जसरी गद्दीहीन राजा या राज संस्था या अरू कोही कसैलाई गाली गर्ने सभा समारोह गरेको भरमा चाहिँ गणतन्त्र जोगिएला जस्तो मलाई लाग्दैन। गणतन्त्रप्रतिको साँच्चै अगाध प्रेम र स्नेह दल र तिनका नेताहरूमा हो भने यति गर्न तयार हुनुपर्छ। के यसका लागि दल र तिनका नेताहरू तयार छन्? छन् भने गणतन्त्र जोगिने सम्भावना देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर निर्मल निवाससम्म जुन जनलहर देखियो त्यो जनलहर देखिँदा देखिँदै पनि दल र तिनका नेताहरूले यति गर्ने आँट, यति गर्ने साहस कम्तीमा बटुल्न सके भने तब जनतामा यो व्यवस्थाका प्रति एक प्रकारको अपनत्व महसुस हुन सक्छ। तर गणतन्त्र उन्नत व्यवस्था हो भनेर मात्रै या भनौँ राजा, राज संस्था या उनीहरू पक्षधरहरूलाई आरोप लगाएर औँला ठडाएर यसो र उसो भनेर मात्रै चाहिँ व्यवस्था जोगिने होइन, बरु राज संस्था पक्षधरहरूको जनलहर झन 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 बढ्न सक्छ। जसरी गणतन्त्र पक्षधर दल र तिनका नेताहरूले भनिरहेका छन् नि, निर्मल निवाससम्म पुगेका जो जनता हुन् ती जनतालाई भनिरहेका छन् कि पञ्चायतको जुठो पिरो खाएकाहरू भनेर भनिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि त्यहाँसम्म पुगेका या भनौँ राज संस्थाका पक्षमा जसले आफूलाई उभ्याए उनीहरूलाई भनिरहेका छन् कि पञ्चायतको जुठो पिरो खाएका। होलान् नहोलान् भन्न सकिन्न केही, तर जो त्यो स्वागत र्यालीमा सहभागी भएको 18, 20 वर्ष, 22 वर्ष, 25 वर्षको जो युवा हो नि, जो युवा त्यति बेला पञ्चायतकालीन समयमा जन्मिएकै थिएन, या भनौँ तपाईँहरूले गणतन्त्र घोषणाको तयारी गर्दै गर्दा पनि जन्मिसकेको थिएन। त्यो युवा जसलाई तपाईँहरू पञ्चायतकालीन समयको जुठो पिरो खाएको भनेर भन्नुहुन्छ भने त्यो युवामा कुन प्रकारको आक्रोश पैदा होला र त्यो युवाले यो व्यवस्थालाई कसरी अँगालो हाल्न सक्ला र यो व्यवस्था मैले जोगाउनुपर्छ भनेर ऊ किन भन्ला? त्यसैले कोही कसैलाई आरोप लगाएर, कोही कसैलाई दोष दिएर, कोही कसैलाई चेतावनी दिएर या चुनौती दिएर यो व्यवस्था जोगिन सक्दैन। यसमा ढुक्क हुनुहोस् र व्यवस्था जोगाउने नै हुँदाखेरि अघि भनिएका कामहरू गर्नुहोस्, आफूलाई सच्याउनुहोस्, आफूलाई सुधार्नुहोस् र तपाईँको भन्दा तल्लो तहमा रहेकाहरूलाई पनि सुध्रिन र हामीहरू जस्तो चाहिँ कम्तीमा नबिग्रौ है, नबिग्र है तिमीहरू भनेर भनिदिनुहोस्। यति गर्नुभयो भने केही गर्नु पर्दैन, गणतन्त्र जोगिन्छ। तपाईँहरू मस्त त्यसपछि निदाय हुन्छ, सोच्नु पर्दैन अरू थप केही पनि। हवस् त, अहिलेका लागि यो भिडियो टिप्पणी यति नै। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।